धरहराको इतिहास। धरहरा बनाउने कि नबनाउने? कस्तो बन्नुपर्छ धरहरा? कहिले र कसले बनाउने धरहरा? धरहराको इतिहास। पहिले भीमसेन स्तम्भको नामले प्रचलित धरहरा महारानी ललित त्रिपुरा सुन्दरी देवीको सम्झनास्वरूप भीमसेन थापाले आफू प्रधानमन्त्री भएको बेलामा निर्माण गरेका थिए। 1990को भूकम्पले भत्काएर 12 तलाबाट 9 तलामा सीमित गर्यो। जुद्ध शमशेरले 118 मिटर अर्थात् 203 फिटको धरहराको निर्माण गरे। दोस्रो पटक निर्माण भएको धरहरा अहिलेको जस्तो अत्याधुनिक निर्माण सामग्रीले नबने पनि त्यो बेलाको प्राचीन निर्माण सामग्री सुर्ती, चुन, मास र चाकुको मिश्रणबाट बनाइएको थियो। धरहराको निर्माण मुगल शैलीमा गरिएको थियो भने वरिपरिको पर्खाल युरोपेली शैलीमा निर्माण गरिएको थियो र टुप्पोमा गजुर रहेको धरहरा धार्मिक विविधता र सहिष्णुताको प्रतीकको रूपमा ठडिएको थियो। दोस्रो पटक निर्माण हुँदाखेरि राखिएको सातौं तलामा डन्डीबाट निर्मित बारदलीबाट देशमा सामाजिक तथा प्रशासनिक सूचना तथा जानकारी भेला गराउनका लागि राणाकालीन समयमा यहाँबाट बिगुल बजाइन्थ्यो। बिगुल बजेको सुनेपछि जङ्गी निजामती कर्मचारीहरू टुँडिखेलमा जम्मा हुनु अनिवार्य थियो। संसारका प्रख्यात पर्यटकीय गन्तव्यहरू फ्रान्सको आइफिल टावर, अमेरिकाको स्ट्याच्यु अफ लिबर्टी आदिको निर्माण समेत धरहराभन्दा निकै पछि भएको थियो। धरहरा वैशाख 12 गतेको भूकम्पमा नढल्दासम्म आधुनिक आर्किटेक्टका लागि चुनौतीको विषय बनेको थियो। धरहरा पर्यटकीय गन्तव्यको रूपमा थियो कि थिएन र हुन्छ कि हुँदैन? आज हामी आइफिल टावर, अमेरिकाको स्ट्याच्यु अफ लिबर्टी, लन्डनको बिग बेन ती स्थानमा घुम्न गएका खण्डमा पहिलो रोजाइमा पर्दछन्। तर नेपालको धरहरा बाह्य पर्यटकको लागि कति महत्त्व र आकर्षकको विषय हुन सक्थ्यो, त्यो आज आएर प्रमाणित भएको छ। नेपालका पर्यटन व्यवसायीले पर्यटक नेपाल आउँदा वा छोड्दा एक दिन उपत्यकामा अवस्थित सम्पदाहरूको भ्रमण गराउने गर्दथे। तर गत 20 वर्षको पर्यटन क्षेत्रको बुझाइ र अनुभवले यो देख्यो कि धरहरालाई कहिल्यै पनि बाह्य पर्यटकको प्राथमिकतामा पारिएन, प्याकेजमा समेत पारिएन। काठमाडौँ दरबार स्क्वायर फर्कँदा होस् या जाँदा हामीले धरहरालाई प्राथमिकता दिएनौँ भन्ने गरिन्छ। नजिकको तीर्थ हेला। हामीले धरहरा विदेशीलाई देखाउन आवश्यक ठान्नौँ, तर धरहराकै शैलीमा र करिब उस्तै उद्देश्यबाट निर्माण गरिएका विदेशी प्रचलित स्तम्भहरू Eiffel Tower, Statue of Liberty, Big Ben त्यहाँ जाँदा हाम्रो पहिलो रोजाइमा पर्दछन्। जबकि भीमसेन थापाले 18औं शताब्दीको सुरुवातमै धरहरा निर्माण गरेको करिब 200 वर्षपछि विश्वमा चर्चित अन्य स्तम्भहरू निर्माण गरिए र पर्यटकको आकर्षक गन्तव्य स्थल बन्न पुगे। तर हाम्रो धरहरा नेपालको पर्यटन व्यवसायीहरूको छनौट र प्याकेजमा कहिल्यै पारिएन। धरहराको महत्त्व, इतिहास नेपालीहरूको फुर्सद गाउँबाट काठमाडौँ झरेकाहरूको गन्तव्यमा सीमित हुन पुग्यो। त्यसैगरी नेपाली चलचित्रले काठमाडौँ सहरको दृश्य देखाउँदा पहिले धरहराबाट सुरुवात हुनेमै यसको महत्त्व खुम्चियो। तर वैशाख 12 गतेको महाभूकम्प पश्चात काठमाडौँमा सबैभन्दा पहिले भएको क्षतिमा धरहराको नाम र तस्बिर आयो। त्यसलाई नेपालमा मात्र होइन, संसारकै सञ्चार माध्यमहरूले पनि पहिलो प्राथमिकतामा पारी समाचार सम्प्रेषण गरे। भूकम्प पश्चातको पहिलो ठुलो र दुःखद क्षति पनि त्यही थियो। यो भन्दैमा अन्य सम्पदा र जनजीवनको महत्त्व कम छ भन्न खोजिएको होइन, तर धरहराको महत्त्व र आकर्षण कस्तो रहेको छ भन्ने प्रष्ट बुझिएको छ। नेपाली पर्यटन व्यवसायीले धरहराको महत्त्वलाई कम आङ्कलन गर्दा पनि तर विश्वकै चर्चित पर्यटन गाइड बुक लन्ली प्लानेटले धरहरालाई उच्च पर्यटकीय गन्तव्यको स्थानमा राखेको देख्दा हामी सम्पूर्ण जनता तथा पर्यटन व्यवसायीहरूलाई यसबारे सोच्न बाध्य बनाएको छ। धरहरा बनाउने कि नबनाउने? वैशाख 12 गतेको भूकम्पले ढलेको धरहरा बनाउने विषयमा अहिले विभिन्न बहस सुरु भएका छन्। कसैले धरहरा पुनर्निर्माण गर्नुपर्छ भन्ने धारणा राखेका छन् भने कसैले धरहरा टिकट काटेर मर्नुपर्ने स्थानको रूपमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। तर धरहरा भत्किए पश्चात आम नेपाली र विदेशीले पनि धरहरा बाँचेको ठुटोलाई चर्चाको विषय बनाउँदा पक्कै पनि धरहराको आकर्षण अरू सम्पदाभन्दा धेरै छ र यसलाई पुनर्निर्माण गर्न अत्यन्तै जरुरी छ भन्ने आस्था सिर्जना भएको छ।
त्यसैगरी धरहराको प्रतिमा निर्माण गरी विभिन्न पटक दीप प्रज्वलन गर्दा धरहरा फेरि निर्माण गरिनुपर्छ र यसको आवश्यकता छ भन्ने बुझ्न सकिन्छ। पछिल्ला दिनहरूमा धरहराको तस्बिरलाई लिएर सामाजिक सञ्जाल लगायत विभिन्न सन्देशमूलक सामग्रीहरूमा धरहराको तस्बिर राखी "We will rise again, stay strong Nepal" जस्ता अभिव्यक्ति तथा भावना देख्दा धरहरा पुनर्निर्माणको विकल्प छैन भन्ने प्रष्ट सन्देश प्रवाह भएको देखिन्छ। यसर्थ धरहरा बनाइनै पर्दछ। क्षतविक्षत नेपाली मनलाई धरहराको गर्विलो उचाइले सहानुभूति दिएर आगामी दिनमा बलियो छाती बनाएर अगाडि बढ्न हौसला तथा प्रेरणा थपिरहनेछ धरहराले। कस्तो बन्नुपर्छ धरहरा? भीमसेन थापाले धरहरा बनाउँदा रानी त्रिपुरा सुन्दरीको सम्झनामा निर्माण गरे। तत्कालीन अवस्थामा स्थानीय सामग्रीहरूको सम्मिश्रणमा 12 तले धरहराको निर्माण गरे। 1990 सालको महाभूकम्पले उक्त 12 तले धरहरालाई 9 तलामा सीमित गरायो। तत्कालीन अवस्थामा सुर्ती, चुन, मास, इँटा र चाकुबाट निर्मित धरहरा उच्चतम सुरक्षित र बलियो आधारमा निर्माण गरिएको थियो। अब धरहरा निर्माण गर्दा पुरानो शैली वा आवरण जस्ताको तस्तै राखी निर्माण गरिनु पर्दछ। तर त्यो भन्दै गर्दा यसमा अत्याधुनिक प्रविधिको प्रयोग गरी भूकम्प प्रतिरोधात्मक क्षमताको बनाइनु पर्नेमा विकल्प छैन। त्यसैगरी धरहरा वरपरको अतिक्रमित जग्गालाई सरकारले आफ्नो स्वामित्वमा लिएर आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण तथा बढीभन्दा बढी समय व्यतीत गर्न मिल्ने वातावरण सिर्जना गरिनुपर्दछ। साथै पर्यटकहरूलाई थप आकर्षित बनाउन वरपर रहेको सम्पदा, सुन्धरा, महादेवको मन्दिर र गुठीलाई पुनर्निर्माण गरी आकर्षित बनाइनु जरुरी छ। थप मनोरञ्जनका लागि इतिहासमा लेखिएअनुसार जङ्गबहादुरले धरहराको टुप्पोबाट हाम फलारी जुन बहादुरी र साहसिक कामको विश्वभरि चर्चा भयो, त्यस्तै किसिमको साहसिक खेल आयोजना गरी धरहराको आकर्षण र गरिमालाई थप बनाउन सकिनेछ। कहिले र कसले बनाउने धरहरा? भूकम्प पश्चात राहत र पुनर्निर्माणको सवाल उठ्दै गर्दा पुनर्निर्माणमा सबैभन्दा अगाडि धरहरा पुनर्निर्माणको कुरा महत्त्वका साथ बहसमा आएको छ। धरहरा चाँडोभन्दा चाँडो पुनर्निर्माण गरिनुपर्दछ। थोरै भए पनि भूकम्पका कारण क्षतविक्षत नेपाली मन र मस्तिष्कलाई धरहराको पुनर्निर्माणले सहानुभूति र भत्किएको मनलाई पुनः ताजगी दिने र उत्साह उमङ्ग थप्ने प्रष्ट छ। तसर्थ धरहराको पुनर्निर्माणले नेपाली जनताको भावनात्मक रूपमा ऊर्जा र मनोबल बढाउने देखिन्छ। धरहराको पुनर्निर्माणका लागि देश विदेशमा रहेका विभिन्न व्यवसायी घराना, नेपाली जनता, सङ्घ सङ्गठन, विदेशी दातृ निकाय, धरहराको शुभचिन्तकहरूले तादरुकताका साथ धरहरा पुनर्निर्माणमा चासो देखाइरहेका छन्। धरहरा नेपाल सरकारको नेतृत्वमा विभिन्न सङ्घ सङ्गठन, संस्था, नेपाली जनता, व्यवसायीहरू तथा पर्यटन क्षेत्रका व्यक्ति र विज्ञको महत्त्वपूर्ण भूमिका राखी धरहरा पुनर्निर्माण समिति गठन गरी यसलाई तुरन्त पुनर्निर्माणमा जुट्न आवश्यक छ। यसो भएको खण्डमा सम्पूर्ण नेपाली जनता र माथि किटान गरिएका सङ्घ संस्था तथा व्यक्तिहरूले धरहरा आफ्नो स्वामित्वमा आएको महसुस गर्नेछन् र धरहराको संरक्षण, सम्वर्धन र प्रवर्धनमा आफै तादरुकताका साथ जुट्नेछन्।